वास्तवमा अघि म के भन्दै थिएँ भनेदेखि तपाईहरुलाई के भन्दै थिएँ त भन्दाखेरि हामीलाई परमेश्वरले किन बोलाउनु भएको छ त भन्दाखेरि आराधना गर्नलाई बोलाउनु भएको छ। आराधना गर्नु नै, परमेश्वरलाई आराधना गर्नु नै हाम्रो जीवनको एउटा मात्र लक्ष्य हो, एउटा मात्र उद्देश्य परमेश्वरले दिनुभएको छ, एउटै मात्र। तपाईलाई मनमा प्रश्न आउँछ होला, उसो भए सुसमाचार गर्नु पर्दैन, उसो भए प्रिचिङ गर्नु पर्दैन, उसो भए यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, चेला बनाउनु पर्दैन, यो गर्नु पर्दैन, त्यो सबै प्रश्नहरू तपाईँलाई आउँछ होला। तर यो कुरा म के भन्न चाहन्छु भनेदेखि ती सबै कामहरू तपाईँ र मैले गर्दै गर्दा के को लागि गर्दैछौँ त? त्यो लागि चाहिँ हामी लास्टको उद्देश्य चाहिँ के हो त भन्दा परमेश्वरको महिमा हो। चाहे सुसमाचार सुनाउनुहोस् परमेश्वरकै महिमाको लागि हो, चाहे चेला बनाउनुहोस् परमेश्वरकै महिमाको लागि हो, चाहे आराधना गर्नुहोस् त परमेश्वरको महिमाको लागि छँदैछ। साँच्चै नै भनेदेखि तपाईँले जेसुकै गर्नुहोस्, whatever you do for God it is for his glory. यो चाहिँ उहाँको आराधनाको लागि हो। हालेलुया। आराधनाको लागि हामी गर्दछौँ। त्यसकारण हाम्रो मुख्य काम के छ त भन्दा आराधना गर्नुपर्नेछ। त्यो आराधना गर्नु भनेको चाहिँ हामीले पहिला पहिलाको मानिसहरूले कति हामी यहाँ पढाउँदाखेरि चर्च भनेको के हो भन्दाखेरि एउटा बिल्डिङ सोच्छन् मान्छेले के दिमागमा, चर्च भनेको के हो भन्दा बिल्डिङ, चर्च भनेको के हो त भन्दा बिल्डिङ भन्ने कुराहरू सोचेका हुन्छन्। तर वास्तवमा चर्च भनेको बिल्डिङै हो भन्दा हामी कति ठाउँमा हामी क्लास लिन जान्छौँ नि, चर्च भनेको बिल्डिङ के हो भन्दाखेरि चर्चलाई को चित्र बनाऊ त भन्दाखेरि बिल्डिङको चित्र बनाएको हुन्छ। तर church is not a building, church चाहिँ बिल्डिङ होइन प्रियजनहरू हो भनेर हामी सिकाउँछौँ नि। त्यस्तै गरिकन चर्च भनेको बिल्डिङ होइन, चर्च भनेको के हो त भन्दा मानिसहरू हो, मानिसहरू। चर्च भनेको मानिसहरू हो। चाहे छानामुनि, चाहे छतमुनि बसुन्, छानामुनि बसुन्, रुखमुनि बसुन्, प्रभु येशूमा समर्पित व्यक्तिहरूको जमघट, जहाँ प्रभु येशूको महिमाको लागि जम्मा भएका छन्। फेरि पनि शब्द के आएको छ? महिमाको लागि। फेरि पनि शब्द के आएको छ? येशूको नाममा। फेरि पनि शब्द के आएको छ? पितालाई धन्यवाद दिनु येशूको नाममा। ती सबै के हो त भन्दा एउटै कुरा हामी भन्दैछौँ कि परमेश्वरको महिमा। अब परमेश्वरको महिमा गर्ने भन्ने बित्तिकै डिभोसन, डिभोसन गर्ने भन्ने बित्तिकै आराधना, आराधना गर्ने बित्तिकै अब तपाईँले विचार गर्नुहुन्छ आराधना भनेको चाहिँ के हो त भनेर विचार गर्नुहुन्छ। आराधना भनेको के हो त भन्दाखेरि हामीले मण्डली के हो त भन्दाखेरि बिल्डिङ हो भन्ने दिमागमा परेको जस्तै आराधना भनेको के हो त भन्दा चर्चमा आराधनाको समयमा एउटा भजन गाउनु, के भन्छ भजन सङ्ग्रह गाउनु, कोरसहरू गाउनु, भजन गाउनु, अनि एकछिन सबै ताल ताली ताल के के तालहरू छ ती सबैमा आधा घन्टा जति उफ्री पाप्री गर्नु, रुनु कराउनु, परमेश्वरमा समर्पित हुनु, हामी यही आउँछ होइन हाम्रो चित्र हाम्रो दिमागमा। तर इट्स रङ, यो गलत हो, गलत। के हो त भन्दाखेरि डिभोसन भनेको के हो त भन्दाखेरि डिभोसन यानि कि आराधना भनेको जे तपाईँ गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको खातिर, परमेश्वरको लागि, परमेश्वरको नाम उचाल्न जे गर्नुहुन्छ त्यो नै हो डिभोसन, त्यो नै हो परमेश्वरको आराधना। किनभने फेरि पनि हामी चर्चमा भन्ने गर्छौँ नि, ल अब आराधनाको समय आएको छ, परमेश्वरलाई अत्याधिक मनपर्ने, that's good, एकदम राम्रो कुरा, परमेश्वरलाई साह्रै नै मनपर्ने चाहिँ आराधना हो। तर आराधना हो त के हो त भन्दाखेरि आराधना त्यो एकछिनको आराधनाले होइन कि, तर चाहिँ हाम्रो डिभोसनल लाइफ, हाम्रो जस्तो रोमीको पुस्तकको 12 अध्यायको तपाईँ 1, 2, 3 मा हेर्नुभयो भने तपाईँलाई जीवित बलिको रूपमा अर्पण गर भनेर भनिएको छ भने, तपाईँलाई हालेलुया भन्ने अधिकार दिएको छ भने, हालेलुया भन्ने अधिकार भनेको तपाईँ परमेश्वरमा समर्पित हुनेको अधिकार दिएको छ भने, त्यसको त्यो त धेरैलाई त्यो भन्न अधिकार हुँदैन, भन्छन् भन्न त, तर धेरैलाई त्यो भनेको अर्थ हुँदैन, परमेश्वरको नाम लुक डाउन गरेको हुन्छ कि गिज्याएको जस्तो हुन्छ। तर तपाईँलाई र मलाई हालेलुया भन्ने परमेश्वरले यो समय दिनुभएको छ, यानि कि त्यो अधिकार दिनुभएको छ। किनभने हाम्रो परमेश्वर यावे परमेश्वर हो। कतिजनाले भन्छ याहो बे भनेर, बे भन्ने होइन, भन्न पाइँदैन, यावे भनेको मतलब ओठ जोडिकन भन्नुपर्छ हाम्रो परमेश्वरको नाम भन्दा। उहाँको नाम चाहिँ याहोबे होइन, याहोबे मेरो गोठालो भन्छौँ हामी, याहोबे होइन, त्यो चाहिँ लेखेको यावे नै हो। त्यसकारण हामीले भन्दा यावे ओठ नजोडिकन भन्नुपर्छ। यावे भनेको के हो भन्ने कुरा तपाईँलाई मैले योभन्दा अगाडि बताएको छ कि छैन थाहा छैन, भिडियोहरू हेर्नुहोस्, त्यहाँ यावेको धेरै चाहिँ के छ भने व्याख्या छ। आखिरी भन्नुपर्दा चाहिँ यावेमा चाहिँ के छ थाहा छ तपाईँलाई? यावे भनेको यो मानिसहरूले कति यहोवाका साक्षी भन्छन्, उनीहरूले पिता परमेश्वर मान्छन्, त्यो पनि झुट। किन यावे भित्र के छ त? यावे भित्र के कतिवटा कम्पोनेन्ट छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने त्यहाँ पिता, पुत्र, पवित्र आत्माको उपस्थिति छ। त्यसको व्याख्या तपाईँले चाहिन्छ भने भन्नुहोला, युट्युबबाट म पठाइदिन्छु। आज चाहिँ त्यसको व्याख्या होइन नि त, होइन? तर त्यसकै कारणले गर्दा, त्यसले गर्दा हामीलाई यस्तो अधिकार दिएको छ कि हाम्रो प्रभुलाई पिता भन्ने अधिकार दिएको छ। हेर्नुहोस् त, अरू कसैलाई दिएको छ त्यो छैन। हामी विश्वासीहरूलाई हे मेरा पिता, my lord, my father, lord भन्दा पनि अझ नजिकको my father, अझ प्रभु येशूले हामीलाई भन्नुभएको छ त्योभन्दा पनि नजिक ल्याएर तिमीहरू त दास हौ हुन त, तर तिमीलाई म दास भन्दिनँ, तिमीलाई मित्र भन्छु भन्नुभएको छ। त्योभन्दा पनि अझ नजिक ल्याएर प्रभुले के भन्नुभएको छ, तिमीहरू मेरा राजदूतहरू हो। अनि त्यसपछि के भनेको छ त भन्दा तिमीहरू त मेरा को हौ त भन्दा भाइहरू हौ, तिमीहरू त मेरा आमाको दर्जामा राख्छु तिमीहरूलाई भनेर भन्नुभएको छ। हेर्नुहोस् त कस्तो आदर। हामीलाई मान्छेले आदर गरोस् नगरोस्, हामीलाई परमेश्वरले आदर दिनुभएको छ। त्यसकारण त्यस्तो परमेश्वरलाई हामीले डिभोसन यानि कि आराधना यानि कि धन्यवाद गर्नुपर्दछ। केले गर्ने त त्यो चाहिँ प्रश्न चाहिँ त्यहाँनिर उठ्छ, कसरी गर्ने, केले गर्ने। हिन्दूमा हुँदाखेरि हामी कति धुपहरू सल्काउँथ्यौँ, धुपहरू बाल्थ्यौँ, अनि त्यस्तो यसो गर्थ्यौँ, त्यसबाट हुन्थ्यो भन्थे होइन। तर हाम्रो त्यस्तो होइन, केही पनि हल्लाउनु पर्दैन, तर हाम्रो लाइफ चाहिँ यस्तो जिउनुपर्छ कि परमेश्वरले मन परेको लाइफ होस्। इन्टायर लाइफ तपाईँको के भनेदेखि जीवित बलिदानको रूपमा, जीवित बलिको रूपमा हामी जिउनु पर्दछ। त उसो भएदेखि त्यो के छ त, हामी जीवित बलिको रूपमा जिएका छौँ त भन्दाखेरि कति गाह्रो नि है जीवित बलिको रूपमा जिउनलाई हामीलाई धेरै गाह्रो परेको छ, धेरै गाह्रो पर्दछ। किन गाह्रो परेको? किनभने त्यहाँ धेरै प्रकारका तगाराहरू आउँछन् प्रियजनहरू। ती तगाराहरूलाई हामीले एक एक गरेर कट कट गरेर फाल्नुपर्छ तिनीहरूलाई। त्यो तगारो चाहिँ बुझ्नु पर्यो नि त, के हो त्यो तगारो भन्ने कुरा। ती तगारोहरूको बारेमा हामीले धेरै हेरिसकेका छौँ र अहिलेसम्म धेरै तगाराहरूलाई कसरी हटाउने भन्ने बारेमा हामी छलफल गरिसकेका छौँ। अनि आज फेरि हामी अर्को च्याप्टरमा आएका छौँ। त्यो च्याप्टर चाहिँ हो 8औं च्याप्टर। आज हामी 8औं च्याप्टरमा पुगिसकेका छौँ र 8औं च्याप्टरमा पुग्दै गर्दाखेरि 30औं भागमा हामी पुगेका छौँ। ल हेर्नुहोस् त, एउटा मलाई पनि के अचम्म लाग्छ भने प्रियजनहरू हो, आज तपाईँलाई डिभोसनको बारेमा यानि कि परमेश्वर आराधना गर्ने सम्बन्धमा 7वटा च्याप्टर, 29वटा पार्ट, यानि कि 29 घन्टा तपाईँलाई सेयर गरिसकेको अवस्था छ। आज 30औं घन्टा हो। भनेपछि आराधना कति डिटेलमा रहेछ त, भनेपछि आराधना गर्नलाई कति कुराहरूले रोक्दछ, ती तगारोहरूलाई हामीले 101 हटाउनु पर्दछ येशूको नाममा। अनि यो आज एउटा तगारोको कुरा गर्दछ। बुद्धिमानी र पवित्रताले पूर्णता ल्याउँछ भनेको मतलब के भने, हिजो अस्ति हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि विवेकहीन मानिसबाट के हुन्छ, विवेकहीनताबाट भ्रष्टता जन्मिन्छ भनेको थियौँ। त्यो विवेकहीन हुनु नै परमेश्वरमा आराधना गर्ने क्षमताको ह्रास हुनु हो, किनभने त्यसले भ्रष्टता जनाउँछ। जो मान्छे भ्रष्ट हुन्छ नि, हृदयमा भ्रष्ट, दिमागमा भ्रष्ट, काम कुराहरूमा भ्रष्ट, यो मान्छेले परमेश्वरमा चढाएको आराधना स्वीकार योग्य हुँदैन भनेर हामीले हिजो कुरा गरेका छौँ। अब कस्तोको चाहिँ स्वीकार योग्यता हुन्छ त? बुद्धिमानी र पवित्रताले पूर्णता ल्याउँछ भनेपछि पूर्ण मान्छे, यानि कि पूर्ण रूपमा समर्पित मान्छेले गरेको आराधना मात्रै परमेश्वरले यस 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 भन्नुहुन्छ।
अरूलाई त नो नो भन्नुहुन्छ, फालिदिनुहुन्छ त्यहाँबाट। फालेपछि कहाँ जान्छ? त्यो त बाइबलमा त लेखेको छैन, तर त्यो मेरो विचारमा त्यो चाहिँ अब स्वर्गमा पुगिसकेपछि त्यहाँ चाहिँ फालिदिन्छ त्यहाँ। तर बाइबलमा के लेखेको छ त भन्दा चार आत्मिक प्राणी हुन्छन्, चार जीवित प्राणी हुन्छन् मैले भन्दा भन्दै बिर्सिन्छु। चार जीवित प्राणी हुन्छन्। ती चार जीवित प्राणीहरूको अगाडि त्यहाँ चाहिँ के हुन्छ भने परमेश्वर ठुलो सिंहासनमा हुनुहुन्छ। त्यहाँ सिंहासनको अगाडि ठुलो वेदी हुन्छ। वेदीमाथि के भन्छ भनेदेखि सुनका थालीहरू हुन्छन्, एकदम एकदम पवित्र पवित्र। त्यो थालीमा गएर हामीहरूले भनेका प्रार्थनाका आराधनाका कुराहरू त्यो थालीभरि भरिएर बस्छ। अनि त्यसपछि चार प्राणी हुन्छन्। चार प्राणीहरू मध्ये ती चार प्राणी प्रकाशको पुस्तकमा हेर्नुहोस्, ती चार प्राणीहरूले ती सबै केलाउँछन्। नराम्रो नराम्रो येशूको नाममा आएको छैन, नराम्रो हृदयले आएको छ, पूर्णतामा पवित्रतामा आएको छैन। त्यो सबै साग केलाए जस्तो केलाउँछन्। अनि त्यो फालिदिँदाखेरि त दोस्रो स्वर्गमा गएर स्वर्ग के भन्छ त्यहाँको शैतानहरूले खान्छ, मन पराउँछ उनीहरूलाई, ए यो खसेको रहेछ खाइदियो। हुन त यो कतिपय कुरा बाइबलमा लेखेको छ त म फिल गर्छु के, तर अघि चार आत्मिक प्राणी यो जान्छ त्यो जान्छ त्यो हुन्छ भने त्यो प्रकाशको पुस्तकमा लेखेको छ। अहिले पछिबाट भनेको कुरा चाहिँ तिनीहरूले फाल दिएपछि त कहाँ जान्छ त? जहाँ कि त माथि जान्छ, शैतानले लान्छ, शैतान त खुसी हुन्छ नि, तपाईँलाई शैतानले आशिष दिन्छ अनि हामी प्रभुले आशिष दिनुभयो भन्छौँ, होइन। त्यसै कारणले गर्दा हामीले परमेश्वरमा आदर गर्नको लागि हामी योग्यको हुनुपर्छ। किनभने प्रभुले भन्नुभएको छ, म पवित्र भएको हुनाले तिमी पवित्र हौ। जो पवित्र हुन्छ, धन्य जो हुन्, जो पवित्र छन् उनीहरूले स्वर्गको राज्य देख्ने छन्। त्यसकारणले हामीले आराधना गर्नुपर्छ। आराधना गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। जब हामीलाई पवित्र परमेश्वरले बोलाउनु भयो, बनाउनु भयो भने त हामीलाई पवित्र नै बनाउनु भएको हुन्छ नि त, अपवित्रता बनाएको हुँदैन नि त। तर हामी चाहिँ के भन्छ त, पवित्र हुनुको सट्टा अपवित्र भएको कारणले गर्दाखेरि हामीबाट परमेश्वर नाराज हुनुहुन्छ। नाराज भए तापनि हामीलाई बोलाइरहनु भएको छ, धोइधाइ गरेर आउन, पखाल पुखुल गरेर आउन, भित्रको बाहिरको सबै फोहोर मैलाहरू पखालेर आउन भन्नुहुन्छ। त्यो भनेको के हो त? स्याङ्टिफिकेसन भन्छ त्यसलाई इङ्ग्लिसमा। त्यसलाई के भन्छ? पवित्रता नै भन्दछ। साँचो बुद्धिमानी मान्छेले पवित्रतामा चल्दछ। साँचो बुद्धिमानी मान्छेले पवित्रलाई प्रेम गर्दछ, पवित्रतालाई प्रेम गर्दछ। जब बुद्धिमानी र पवित्रता मिल्छ भने उसमा पूर्णता आउँछ। जब पूर्णता आउँछ भनेदेखि के हुन्छ त भन्दाखेरि उसले बोलेको कुरा परमेश्वरले सुन्नुहुँदछ। हालेलुया। त्यस कारणले आज हामी यही कुराहरूको बारेमा छलफल गर्नेछौँ। हुन्छ, आउनुहोस्, 30औं भाग हामीमा छ। हामी 30औं भाग छ, अध्याय 8 छ, बुद्धिमानी र पवित्रताले पूर्णता ल्याउँछ भन्ने कुराहरू हामी हेर्दैछौँ। र यस अन्तर्गत हामी हेर्छौँ जोखिम न्यूनीकरणको लागि नियमको पालना। जोखिम न्यूनीकरणको लागि तपाईमा आराधना गर्दै गर्दा धेरै प्रकारका जोखिमहरू आउँदछन्। ती जोखिमहरूलाई न्यूनीकरण गर्नुपर्छ प्रियजनहरू। जोखिमहरू आउँदछन्, तपाईँ धार धार पाइला पाइलामा तरवारको धारमा हिँडेको जस्तै हुन्छ। प्रार्थना गर्न लागो मन अर्कोतिर भरालिएको हुन्छ, अनि बाइबल अध्ययन गर्न लागो निन्द्राले झपक्क बनाइदिएको हुन्छ, अनि परमेश्वरको वचन सुन्न लागो 5 मिनटमा पिसाब लाग्छ, के के हुन्छ हुन्छ, एकदम गाह्रो परिहाल्छ। त्यसकारण त्यस्ता जोखिमहरू शैतानले तपाईँलाई र मलाई परमेश्वरमा एकै मन हुनलाई नदिनलाई एकदमै कोसिस गरेको हुन्छ, एकदमै कोसिस। त्यस्ता जोखिमहरू हुन्छन्, तिनीहरूलाई न्यूनीकरण कसरी गर्ने त? त्यसको लागि हामीले नियमहरूको पनि पालना गर्नुपर्छ। जस्तो कि कस्ता खालको नियमको कुरा गर्दैछौँ त हामी यहाँ भन्दा, यहाँ हामी हेर्नेछौँ कसरी एक सम्पत्तिको बुद्धिमानी र पवित्र प्रयोगले हामीलाई क्रिस्चियन जीवनका सबै गुणहरूमा ठुलो पूर्णतामा लैजान्छ भन्ने बारे यस पाठबाट हामी सिक्नेछौँ। अर्थात् यो पाठमा तपाईँलाई यो जुन अध्याय 8 के भनिनेछ भनेदेखि तपाईँको सम्पत्ति, तपाईँसँग भएको टी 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 भनेर मैले भनेको थियो। टी भनेको टाइम, समय, अर्को टी भनेको के हो त भन्दाखेरि ट्यालेन्ट यानि कि तपाईँको क्षमता, अर्को टी भनेको ट्रेजरर यानि कि तपाईँको रुपियाँ पैसा। यी तीनवटा कुरालाई बुद्धिमानी र पवित्र प्रयोग गर्नुभयो भने तपाईँ इसाई भएको कारणले गर्दाखेरि तपाईँको गुणहरूमा पूर्णता हुन्छ, पूर्णतामा लान्छ। यसले तीनवटा कुराले आज मानिसहरूलाई बिगारेको छ भन्न खोजेको कुरा के हो त? समयलाई सदुपयोग गर्ने कुरामा पनि परमेश्वरलाई मन नपर्ने प्रकारले सदुपयोग गर्ने, दुरुपयोग गर्ने। त्यस्तै गरी आफूलाई परमेश्वरले दिएको वरदान यानि कि क्षमतालाई पनि दुरुपयोग गर्ने। त्यस्तै परमेश्वरले दिनुभएको तपाईँसँग भएको जे जति छ सम्पत्तिहरू त्यो पनि परमेश्वरको विरुद्धमा दुरुपयोग गर्ने। अनि यसरी दुरुपयोग गर्दै जाँदाखेरि परमेश्वरले पनि तपाईँलाई चिन्दिन भन्ने समय आउँछ। त्यसले गर्दाखेरि यो पाठले चाहिँ आज हामीहरू यी गुणहरू यानि कि क्रिस्चियनका जीवनका सद्गुणहरूलाई कसरी पूर्णतामा लैजान्छ त यो तीनवटा कुराहरूले भन्ने कुराहरू हामी हेर्दछौँ। आउनुहोस् हामी हेरौँ हाम्रो जीवनको नियमित पवित्रताले, हेर्नुहोस् है, हाम्रो जीवनको नियमित पवित्रताले असल तरिकाले बाँच्न र सकारात्मक सोचको विकासमा सहायता गर्छ। तपाईँ यदि पवित्रताले पवित्र भएर जिउनुहुन्छ भने तपाईँलाई म आशै आशा हुन्छ के पवित्रतामा जिउँदै गर्दा आशै आशा हुन्छ, अपवित्रतामा जिउँदाखेरि केही क्षणको आशा हुन्छ, त्यसपछि निराशै निराशाले तल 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 झार्छ। त्यसैले गर्दा तपाईँलाई बाँच्नलाई सकारात्मक सोचको विकास गर्छ। तपाईँ एकदम अरूलाई हेर्ने दृष्टिकोण असल हुन्छ, तपाईँ बाँच्नको लागि उत्साहित हुनुहुन्छ, परमेश्वरमा समय बिताउनलाई उत्साहित हुनुहुन्छ, तपाईँले कसैलाई पनि अपवित्र व्यवहार गर्नुहुने छैन। तपाईँको जीवन एउटा मानिसहरूले हेर्दा कस्तो देखिन्छ भने एउटा नमुनाको व्यक्ति देखिन थाल्छ। फेरि पनि हामीहरू एक व्यवसायी जसले आफ्नो कामको एक भाग भनेको मानिलिउँ समयको व्यवस्थापन वा क्षमताको दुरुपयोग सदुपयोगलाई निश्चित नियमहरू अन्तर्गत ल्याएर जीवन जिउँछ भने बाँकी भाग सम्पत्तिको व्यवस्थापनको पनि हेरचाह गर्न उसलाई सजिलो पर्छ। भन्नुको मतलब के हो? भन्नेको मतलब के हो भने यहाँनिर ध्यान दिएर सुन्नुहोला। भन्नुको मतलब के हो भने कुनै पनि एक व्यवसायी अथवा एकजना व्यक्ति, किनभने अहिलेको जमानामा व्यवसायी नभएको कोही मान्छे हुँदैन, प्राय प्राय काम नभएको मान्छे छैन नि त अहिलेको समयमा प्राय जो पनि, किनभने नत्र भने सङ्गतिमा आउभन्दा बिजी छु, ऊ बिजी छु भनिरहन्छ त उसको मतलब ऊ व्यवसायी हो नि त। त तपाईँ व्यवसायी भएर अथवा तपाईँ एउटा इसाई भएर तपाईँका तीनवटा कुराहरू हुन्छन् भनेदेखि टी समय, क्षमता र के भनेदेखि सम्पत्ति, तीनवटा कुरा छन् भने तीनटा कुरा मध्ये कुनै एउटालाई तपाईँले पवित्रताको परिधिमा रहेर, धार्मिकताको मार्गमा रहेर तपाईँले एउटा चिजलाई मात्रै सदुपयोग गर्नुभयो भने त्यो गर्दै जाँदा बाँकी रहेको कुराहरूलाई पनि सदुपयोग गर्नुपर्छ भन्ने कुरा तपाईँलाई याद हुन्छ, त्यो समझमा आउँछ, त्यो बुद्धि आउँछ र त्यसलाई सदुपयोग गर्न तपाईँलाई सजिलो पर्छ। भन्नुको मतलब के भने कुनै पनि मान्छेले समयको ठिक प्रकारको सदुपयोग गर्छ भने उसले आफ्नो क्षमताको पनि ठिक प्रकार सदुपयोग गरिराखेको हुन्छ। जसले समयको सदुपयोग ठिक प्रकारले गर्छ, क्षमताको सदुपयोग ठिक प्रकारले गर्छ, दुइटै गर्छ भने उसले आफ्नो सम्पत्तिको पनि त व्यवस्थापन धार्मिक हिसाबले गर्छ। त्यसकारण कुनै एउटालाई तपाईँ पक्रिनु भयो भने बाँकी दुईटालाई तपाईँले पछि पक्रिनुपर्छ भन्ने तपाईँलाई समझ खुल्न थाल्छ। भन्न खोजेको के हो? तर यहाँ त समस्या के भइरहेछ भने कति मान्छेहरू न त समयको सदुपयोगी गर्छन् परमेश्वरलाई मनपर्ने प्रकारले, त्यही एउटा मात्रै नगर्दिनाले के हुन्छ त भन्दा उसको क्षमता पनि दुरुपयोग हुन्छ, उसको सम्पत्ति पनि दुरुपयोग हुन्छ। अर्थात् कोही मान्छेले सम्पत्तिको दुरुपयोग गर्छ भने के हुन्छ त भन्दाखेरि उसको क्षमता पनि दुरुपयोग हुन्छ, समय पनि दुरुपयोग हुन्छ। अर्थात् तब कोही मान्छेले आफ्नो क्षमताको दुरुपयोग वा गर्यो भने के हुन्छ, उसको समयको पनि दुरुपयोग हुन्छ, सम्पत्तिको पनि दुरुपयोग हुन्छ। त्यसकारण कुनै एउटाको सदुपयोग गर्दै जाँदा तपाईँलाई बाँकी रहेका कुराहरूको पनि सदुपयोग गर्नुपर्ने रहेछ भन्ने ज्ञान, बुद्धि त्यो परमेश्वरले दिनुहुन्छ। हालेलुया। अब त्यसपछि आएर हामी के त भन्दाखेरि यदि कोही मानिसले आफ्नो समयलाई संयोगले खर्च गर्दैन तर पुरै सोच विचारको साथ खर्च गर्छ भने, सुन्नुहोस् है, भनेको मतलब यदि कोही मानिसले आफ्नो समयलाई संयोग भनेको मतलब एक्सिडेन्टली खर्च गर्दैन, जता पाए त्यति खर्च गर्दैन, तर सोचेर विचार गरेर प्लानिङ गरेर मात्र खर्च गर्छ भने र अर्को हेर्नुहोस् है, यदि उसले हरेक दिन कसरी असल प्रकारले बिताउन सकिन्छ भन्ने आवश्यकताको अवलोकन गर्दै आवश्यकताको अधीनमा आफूलाई राख्छ भने, भनेको मतलब के हो त यहाँनिर आएर त भन्दाखेरि यदि कुनै मान्छेले हरेक दिन उसले के गर्छ त भन्दा आवश्यकताको लागि मात्रै खर्च गर्छ के। भनेको मतलब के खर्च गर्छ त आवश्यकतामा, समय आवश्यकतामा, बिना काम डुल्न जाँदैन, आवश्यकतामा जान्छ, फनक फर्किन्छ सकिएपछि। बिना काम पैसा खर्च गर्दैन आवश्यकतामा, बिना काम उसको क्षमता खर्च गर्दैन आवश्यकतामा। यसरी आवश्यकतामा खर्च गर्छ भने यहाँ दुईटा कुरा भनेको छ नि त, माथि संयोगले खर्च गर्दैन, विचार गरेर खर्च गर्छ, तर आवश्यकतामा खर्च गर्छ। फेरि पनि भने अर्को पनि छ है, आफ्नो व्यवसाय समय भक्तिमा निश्चित समयको लागि समर्पित बनाउँछ भने, भनेको मतलब के हो त भन्दाखेरि आफ्नो व्यवसायमा जुन व्यवसाय उसले गर्छ त्यो व्यवसायमा व्यवसाय र समयलाई भक्तिमा उसले खर्च गर्छ भने, भनेको मतलब उसले व्यापार गर्छ, जेसुकै गरोस्, उसले परमेश्वरको भक्तिको लागि समर्पित भएर काम गर्छ। त्यस्तो गर्छ भने यस्तो आचरण, तीन प्रकारको आचरण मैले बताएँ, यस्तो आचरण छ भने यस्तो आचरणले उसको जीवनको सम्पूर्ण मार्गलाई कति चाँडो सुधार र सिद्ध गर्नेछ भन्ने कल्पना गर्न सकिँदैन। भन्नुको मतलब के हो भने एकदमै छिटो यी तीन प्रकारका तपाईँले के भनेदेखि गुणहरू भेट्नुभयो भने एकदमै छिटो के हुन्छ त भन्दाखेरि उसको जुन प्रकारको मार्ग छ, यस्तो आचरणले उसको जीवनको सम्पूर्ण मार्गलाई छ नि यति चाँडो सुधारमा लान्छ, यति चाँडो ऊ पवित्र हुन्छ, यति चाँडो सिद्ध हुन्छ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। यो तीनवटा चिजको प्रयोग गर्ने मान्छेले के गर्ने रहेछ त भन्दा ऊ पवित्रताको जीवन, एक वर्ष अगाडि यस्तो बदमास मान्छे थियो, अहिले एक वर्षमा त यो त सन्तै, ओहो यो त अचम्मै भयो, यो त के भयो के भयो, मान्छे छक्कै पर्छन् गाउँका मानिसहरू, कति छिटो सुधार भयो। यो त मान्छे चाहिँ के भनेदेखि नराम्रो कुरा खाने पिउनेमा एकदम बिग्रिसकेको थियो, कति छिटो सुधार भयो, कति छिटो यो सिद्ध भयो। पहिले त जे भने पनि झगडा गर्थ्यो, नकारात्मक कुरा गर्थ्यो, कुट्न आउँथ्यो, अहिले त ओहो सिद्ध सिद्ध एकदम सिद्ध भएछ। कस्तो अचम्म, मानिसहरूले कल्पना पनि गर्न सक्दैन। त्यसकारण त्यो प्रियजनहरू हो, तपाईँहरूले के गर्नु पर्दो रहेछ त भन्दाखेरि समयलाई संयोगले खर्च नगर्ने तर हेरविचारले खर्च गर्ने। त्यस्तै गरिकन के भनेदेखि आवश्यकताको लागि मात्रै खर्च गर्ने, त्यस्तै गरी आवश्यकताको लागि खर्च गर्ने मात्रै होइन, त्यस्तै व्यवसाय र समयलाई भक्तिमा समर्पित बनाउने। भक्तिमा भनेको प्रभु येशूमा समर्पित बनाउने। यदि समर्पित भनेको प्रियजन हो के हो भने समर्पित भनेको जस गीत गाउनु होइन, समर्पित भनेको जीवित बलि हो, जीवित बलिको रूपमा समर्पित हुनु हो। र यदि त्यसो हो भने त्यो मान्छे कति छिटो पवित्र भएको भनेर संसारै छक्क पर्ने हुन्छ भन्न खोजेको। ओके, त्यसकारण पवित्रतामा हिँड्नको लागि धेरै कुराहरू गर्नुपर्ने होइन रहेछ। फेरि पनि उसले एकपटक यसरी भक्ति मार्गको मूल्य थाहा पाउँछ, अनि अब जस्तो अब ऊ भक्तिको मार्गमा हिँडेपछि त ऊ मक्ख पर्छ, मान्छेले पनि उसलाई प्रशंसा गर्छ, ओ तिमी त कति चाँडो चेन्ज भयो, यस्तो थियो यस्तो भयो भनेर उसको टेस्टिमनी पनि धेरैले सुन्छन्। हुँदाखेरि उसले के विचार गर्छ त भन्दा उसले एकपटक यसरी भक्तिको मार्गको मूल्य थाहा पाउँछ र अनि के हुन्छ त भन्दा राम्रोसँग क्रमबद्ध तरिकाले समयको फाइदा उठाउँछ भने उसको लागि कुनै पनि चिन्ताको विषयलाई उसले कुनै मूल्यको ठान्दैन। ल हेर्नुहोस् है, अब भन्न खोजेको कुरो यहाँनिर के छ, गहिरिँदैछ है, तपाईँ बुझ्दै हेर्नुहोस् है कुरा। अब त्यो मान्छे जुन मान्छेले भक्तिको मार्गको महत्त्व थाहा पाउँछ, भक्तिको मार्गको महत्त्व अब थाहा पायो नि त्यसले तिनवटा काम गर्दाखेरि त भक्तिको मार्गको महत्त्व थाहा पायो, भक्तिको मार्गलाई चाख्यो उसले, मिठो रहेछ, गुलियो रहेछ, चट्टानको मह जस्तै गुलियो रहेछ भनेको त्यो गीत भनेको त्यसरी आउँछ कि त्यसरी। अनि बल्ल थाहा पायो, हामी त मुखले मात्रै चट्टानको मह जस्तो भन्छौँ, तर यहाँनिर अब यसले थाहा पाउन थाल्यो। थाहा पायो भने के हुन्छ त भन्दा उसले आफ्नो समयलाई क्रमबद्ध तरिकाले के गर्छ त भन्दा भक्तिमा समर्पित हुँदा हुँदै उसलाई कुनै पनि चिन्ताको विषयले घेर्यो भने त्यो चिन्ताको विषयलाई उसले केही मूल्यको ठान्दैन। उदाहरणको लागि के भनेदेखि त्यस्तो व्यक्ति जो भक्तिको मार्गको मूल्य थाहा पाएको छैन, त्यसको स्वाद थाहा पाएको छैन भने त्यो मान्छेले सानोतिनो गाह्रो पर्यो, साँगुरो पर्यो, सानोतिनो अप्ठ्यारो पर्यो, समस्या पर्यो, चिन्ता भयो भने पनि ऊ हतोत्साहित हुन्छ। ऊ चाहिँ के भने डिप्रेसनमै पर्छ। कतिपय क्रिस्चियनहरू डिप्रेसनमा परेको देखेको छु, त्यो एकदम गलत कुरा हो। क्रिस्चियनहरू त डिप्रेसनमा पर्नै हुँदैन, क्रिस्चियनहरू डिप्रेसनमा पर्नै हुँदैन, क्रिस्चियनहरू के हुनु हुँदैन, डिप्रेसनमा पर्नै हुँदैन। त कुनै पनि मान्छे डिप्रेसनमा किन पर्छ त भने प्रियजनहरू, कुनै पनि मान्छे डिप्रेसनमा किन पर्छ भन्दाखेरि वास्तवमा त्यो मान्छेले आफू हिँडेको मार्गको मूल्य थाहा पाएकै हुँदैन। आफू हिँडेको मार्ग भनेको भक्तिको मार्ग, यानि कि प्रभु येशूको मार्ग, जुन मार्गमा प्रभु येशू, हेर्नुहोस् त यहाँ नेताहरू हिँड्दा म कतिचोटि दोहोऱ्याइरहेको छु, यो नेताहरू हिँड्दा यो बाइबलमा त लेखेको छैन, तर हेर्नुहोस् त हो कि होइन, नेताहरू हिँड्दाखेरि चाहिँ रातो कार्पेट बिछ्याउँछ, अनि रातो कार्पेट यहाँदेखि उतासम्म बिछ्याउँछ होइन, भत्तै बिछ्यायो भने 50 मिटर बिछ्याउँछ होला। तर हामीहरूको लागि प्रभु येशूको जीवित रगत, पवित्र रगत बगाएर, पृथ्वीमा बगाएर पृथ्वीदेखि स्वर्गसम्म त्यो रातो रगत, पवित्र रगत रूपी रातो कार्पेट हामीहरूको लागि हिँड्नलाई पृथ्वीदेखि सुरु भएर स्वर्गसम्म लगिएको छ। प्रियजनहरू, हो त्यो त विचार गर्नुहोस् त, आँखा चिम्लेर विचार गर्नुहोस् त। त्यसैले त भनेको थिएँ म नै बाटो हुँ, मद्वारा मात्रै आउन सक्छौ स्वर्गमा। म भनेको को? येशू। येशू भनेको के हो? जसले बलिदान गर्नु हो। बलिदान भनेको के हो? रगत बगाएर। उहाँले बगाएको रगतमा हामीले विश्वास गर्दै गर्दा हामी त्यही रगतको शक्तिमा, तपाईँले शैतानलाई लखेट्दा के गर्नुहुन्छ? येशूको शक्तिमा भन्नुहुन्छ नि त। त्यो येशूको शक्ति भनेको त के हो त भन्दाखेरि चाहिँ तरबार पनि हो, शक्तिशाली तरबार पनि हो शैतानको लागि, तर हाम्रो लागि चाहिँ एकदम मूल्यवान के हो त भन्दाखेरि बाटो हो, मार्ग हो, त्यहाँबाट स्वर्गसम्म फैलिएर गएको छ। त्यो मार्ग शक्तिशाली, त्यो रातो मार्गमा शैतान आएर कुल्चिनै सक्दैन, फुत्त फालिहाल्छ, करेन्ट लागिहाल्छ, उसलाई फालिदिइहाल्छ। तर हामीलाई त त्यसले एट्र्याक्ट गर्छ, त्यसले हामीलाई के गर्छ भने बचाउँछ, त्यसले हामीलाई त्यसैमा हिँड्नलाई के गर्छ, सहायता गर्छ। यो कुरालाई तपाईँ हामीले आँखा हेरेर होइन, आँखा चिम्लेर एक्लै एउटा कुनामा बसेर मनन गर्नुहोस्। अनि त्यो जब तपाईँ मनन गर्नुहुन्छ तब तपाईँले त्यसको महत्त्व थाहा पाउन बिस्तारै थाहा हुन्छ। जब बिस्तारै तपाईँलाई त्यसको महत्त्व थाहा हुन्छ, प्रभु येशूले दुःख गरेको कुरा अनि सबै तपाईँको लागि मेरो लागि रहेछ भन्ने थाहा हुन्छ। संसारमा हुँदा त्यसपछि तपाईँलाई र मलाई चिन्ता दिने कुनै विषयहरू आएर हामीलाई एट्याक गर्छ भने हामी के भन्छौँ? आ, यस्तो चिन्ताले त के हुन्न, यस्तो यस्तो एट्याकले म हल्लिनेवाला छैन, मेरो त स्वर्गमा जाने ध्यान हो, यस्तो चिन्ताले यहाँ संसारमा मात्रै हो यो एट्याक, यो आक्रमण संसारमा मात्रै हो, यो म त स्वर्गमा हिँड्नको लागि त्यो रातो कार्पेटमा परिसकेको छु, यस्तो आक्रमणमा म पछि फर्किनेवाला छैन भन्ने तपाईँलाई त्यो आँट आउँछ, त्यो भनाइ आउँछ, त्यो पावर आउँछ, त्यो शक्ति आउँछ। त्यो शक्ति परमेश्वरले दिनुहुन्छ। जब त्यो शक्ति आयो अनि के हुन्छ थाहा छ? तपाईँलाई शान्ति शान्ति हुन्छ। चिन्ता भए पनि शान्ति हुनु भनेको के हो त्यो क्रिस्चियनलाई? बुझ्नुभयो नि त? यसरी बुझ्नु पर्दछ। अनि त्यस्तो व्यक्तिले गरेको डिभोसन, त्यस्तो व्यक्तिले गरेको आराधना परमेश्वरले ध्यान लगाएर सुन्नुहुन्छ। हालेलुया। अब फेरि हेरौँ, हाम्रो जीवनको सानो भागलाई पनि यसका निमित्त सङ्गत अनुसार जिउने हो भने, जीवन जिउने हो भने, भन्नुको मतलब यहाँ बुझौँ पहिला, हाम्रो जीवनको सानो भागलाई पनि यसका नियम सङ्गत अनुसार जीवन जिउने हो भने, भन्नुहोस् है, अब तपाईँले हेर्नुहोस् है, नियमको कुरा आयो। यो नियम भनेको खास व्यवस्था पनि होइन, के हो हेर्नुहोस् है, सबैको कामको एउटा एउटा नियम छ, सबैको एउटा एउटा नियम छ। पानी ततायो भने त्यहाँ पानीको नियम छ उम्लिने भनेको जस्तै होइन, अहिले हामीलाई चितवनमा गर्मी भएको छ भनेको जस्तै, होइन, एउटा नियम हुन्छ नि त, सबैको काममा नियम हुन्छ नि त। त्यस्तै हाम्रो जीवनको सानो मात्रै भागमा हामी नियम सङ्गतले जिउने हो भने हाम्रो लागि ठुलो फाइदाको विषय हुनेछ प्रियजनहरू। सानो सानो नियम अनुसार जिउने हो भने ठुलो फाइदा हुनेछ। कसरी त्यो म बताउँदछु। फाइदा हुनेछ किन त भन्दा, किनकि उपदेशकले भने जस्तै जसले जसले राम्रो सुरुवात गरेको छ उसले आधा काम गरेको छ। सुरुवात गर्नुको मतलब बाइबलले भन्छ आधा काम गरेको छ। त्यसै गरी जसले नियमअनुसार बाँच्न थालेको छ उसले आफ्नो जीवनको पूर्णतातर्फ फराकिलो बाटो हिँड्न थालेको छ। यो फराकिलो बाटो भनेको नर्कको बाटो होइन नि, यो त एकदम स्वतन्त्रताको बाटो भनेको। एफएसी 5:15 देखि 20 मा के भन्दछ त भन्दा, कसरी हिँड्छौ ध्यानसँग हेर। हिँड्न थालेको छ, कसरी हिँड्न थालेको छ? आफ्नो जीवनको पूर्णतातर्फ हिँड्नलाई। हेर्नुहोस् है, आफ्नो भनौँ न, त्यो मान्छेले जब भक्तिको मार्गको भ्यालु थाहा पाउँछ भने उसले आफ्नो के गरेको हुन्छ भन्दा, जब उसले राम्रो कामको सुरुवात गर्छ भने त्यो बाटोमा आधा हिँडेको जस्तै हो। उसले नियमअनुसार बाँच्न थालेको छ भने चाहिँ उसको नियमको पूर्णतातिर फराकिलो बाटोमा हिँड्न थालेको हो। कसरी हिँड्न थालेको हो त? पूर्णतातिर, पूर्णतातर्फको फराकिलो बाटोमा भनेको स्वतन्त्रतातर्फ। कसरी त? एफिसी 5:15-20 ले के भन्छ त भन्दा, कसरी हिँड्छौ ध्यानसँग हेर। कसरी चाहिँ ध्यानसँग हेर्नु पर्छ? किन भन्दा समय खराब छ, त्यो समयलाई चिन्नु पर्यो नि त, समयको सदुपयोग गर्नु पर्यो नि त। हिजोको क्लास अन्तर्गत अघि पनि त्यही भन्दै थिएँ, समय फराकिलो, समय चिन्नु पर्यो। अनि त्यसपछि समय चिनेर मात्रै भयो त भएन। अनि त्यसपछि के हुनु, परमेश्वरको इच्छा अनुसार हिँड्नु पर्यो। त्यति मात्र, त्यो चाहिँ परमेश्वरको इच्छा चाहिँ के हो त? पवित्र आत्माले भरिपूर्ण हुनु पर्यो। पवित्र आत्माले भरिपूर्ण भइसकेपछि त्यो मान्छे पवित्रतातिर हिँड्यो कि हिँडेन? त्यो मान्छे पूर्णतातिर हिँड्यो कि हिँडेन? हिँड्यो। कसरी हिँड्यो त भन्दा, जब पवित्र आत्माले भरिन्छ तब त्यो मान्छे के हुन्छ त भन्दाखेरि उसले बोल्ने शैलीमै फरक पर्छ। उसले भजन र गीतमा बोल्न थाल्छ, यानि कि एकदम राम्रोसँग बोल्न थाल्छ, व्यवहारहरूलाई अरूसँग राम्रो व्यवहार गर्न थाल्छ। त्यति मात्र होइन, परमेश्वरमा आराधना गर्न थाल्छ। त्यति मात्र होइन प्रियजनहरू, हरेक सर्कमस्ट्यान्समा, हरेक अवस्थामा परमेश्वर पितालाई उसले के गर्छ त भन्दाखेरि प्रभु येशूको नाममा धन्यवाद दिन्छ। भने यस्तो जीवनलाई के भन्छ? पूर्णतातिर हिँडेको जीवन भन्दछ। तपाईँ हाम्रो चाहिँ त्यस्तो जीवन छ कि छैन? यदि तपाईँ हाम्रो त्यस्तो जीवन छैन भने समस्या चाहिँ कहाँनिर छ भन्ने चिन्नु पर्यो। समस्या चाहिँ कहाँनिर छ त भन्दाखेरि तपाईँले भक्तिको मूल्य थाहा पाउनु भएन। तपाईँले यहाँ भनिएको छ नि त, उसले एकपटक यसरी भक्ति मार्गको मूल्य थाहा पाउँछ। हो, त्यो भक्ति मार्गको मूल्य थाहा भएन। भक्ति मार्गको मूल्य थाहा भएन भने चाहिँ तपाईँलाई हृदयमा फिलिङ्स हुँदैन, तपाईँको हृदयमा आउँदैन त्यो कुरा। नआइसकेपछि आ के हो के हो भन्ने हुन्छ। अनि तपाईँ के हुनुहुन्छ? नामधारी क्रिस्चियन हुन्छ। किनभने अहिले चाहिँ धेरै जसो हेर्दाखेरि प्रियजनहरू धेरै नामधारी क्रिस्चियनहरू छन्। अनि उनीहरू के हुन्छ त भन्दा खासमा उनीहरूबाट परमेश्वरमा के भएको छैन? डिभोसन भएको छैन। त विचार गर्नुहोस् त कि त्यो मोसा र हारुनले, तपाईँ गन्तीको पुस्तकमा हेर्नुभयो भने मोसा र हारुनले त्यो चाहिँ कोरक र कुनै के अरे कोरक, दातान र अबिरान तिनजनाको परिवारले परमेश्वरलाई के गरे त त्यहाँ निन्दा गरे, गनगन गरेको अवस्थामा परमेश्वरले अब तीनवटा परिवारको मानिसहरूलाई सखाप गर्नको लागि उहाँको क्रोध उहाँ स्वर्गबाट छुटिसकेको अवस्थामा पनि के भयो त त्यहाँ? त्यहाँ मोसा र हारुनको प्रार्थनाले के भयो? रोक्यो कि रोकिएन? सुन्नुभयो कि सुन्नु? तत्काल परमेश्वरले। आज हामीमा त्यो समस्या छ के प्रियजनहरू, हामी त्यो भक्तिको मार्गलाई नै चिन्दैनौँ। अनि हामी के के नाना भाँती गल्ती गरिराखेको हुन्छौँ, कोरक दातान र अबिरान जस्तो हामी गरिराखेको हुन्छौँ, गनगन गनगन गर्ने। कोरक दातान र अबिरानले के गरे त? आफ्नो लिडरसिपमा गनगन गरे। परमेश्वरले दिनुभएको जुन लिडरसिप छ हारुन र मोसा, यिनीहरूको विरोध गरे। उनीहरूको विरोधको उनीहरू मार्फत परमेश्वरको पनि विरोध गरे।
अनि यसरी परमेश्वरले आफूले छुट्याएको, आफूले दिएको, आफूले छानेको मान्छेको विरोध गर्दाखेरि परमेश्वर त क्रोध आउने रहेछ। त्यसकारण हामी कति आफ्नो पास्टरहरूको विरोध गर्छौँ, कति कति विरोध गर्छौँ नि त, अगुवाहरूको विरोध गर्छौँ, विरोध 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 गर्दा गर्दा हामी पनि दातान अबिराम र के अरे कोरह, दातान र अबिराम तिनजना जस्तोको तिनीहरूको परिवार हुन्छ नि, तिनीहरूको खानदान हो, त्यस्तो खानदानमा पो हामी परिणत भइरहेछौँ कि। त्यसले गर्दा हामी देखावटी अरूलाई देखाउनको लागि मुखले प्रभु प्रभु भन्छौँ, तर वास्तवमा भित्र दातान कोरह, दातान र अबिराम जस्तो हामी भइराखेको छौँ कि परमेश्वरले जति कराए पनि क्रोधै आइराखेको हुन्छ। नत्र भने किन चाहिँ, नत्र भनेदेखि त मोसा र हारुनले त्यहाँ चाहिँ प्रभु यिनीहरूलाई छोडिदिनुहोस् न एकताली भनेर कुद्दाखेरि, त्यो धुपरो लिएर कुद्दाखेरि परमेश्वरले ल भइगयो, तैँले भनिहालिस्, तेरो खातिर एक ताललाई छोडिदिन्छु, फेरि त्यसो गर, सम्झा गर भन्नुभयो नि परमेश्वरले। न त्यस्तै खानदानीमा हामी परेका छौँ कि र हामी त मोसा र हारुन जस्तो हुनुपर्ने होइन र, परमेश्वरले बोलाएको हो नि त तपाईँ हामी सबैलाई। त मोसा र हारुनले चाहिँ भन्ने बित्तिकै परमेश्वरले सुन्नुभयो, सुन्नुभयो। त्यस्तै हामीले गरेको गनगनले पनि परमेश्वरले सुन्नुहुन्छ, तर क्रोध आउँदछ, आशिष आउँदैन। त्यस कारणले हामीले के बुझ्नु आवश्यक छ भने यहाँ चाहिँ के भनेदेखि हामीले बुझ्नुपर्ने आवश्यक के छ भनेदेखि परमेश्वरमा हामीहरूले पक्का गरिकन के हुनुपर्छ त भन्दाखेरि उहाँको बाटोमा हिँड्ने, भक्तिको मार्गको महत्त्व बुझ्ने, यो चाहिँ हाम्रो पहिलो काम हो है। महत्त्व नै बुझे छैनौँ भने त्यसलाई हामी कसरी बोकेर हिँड्ने? अचम्म। तपाईँ दिदीबहिनीहरूलाई यहाँ चाहिँ फलामको एउटा एउटा ठेउको दियो भनेदेखि कानमा झुन्याएर हिँड्नुहुन्छ? हिँड्नुहुन्न, त्यसको महत्त्वै छैन, के को हिँडाइ हुन्छ र। तर सानो सुनको पितको दियो भने पनि तपाईँलाई मनपर्छ, टपक्कै टाँसिहाल्नुहुन्छ, किनभने त्यसको महत्त्व थाहा छ। त्यस्तै त्यसको ठिक उल्टो तपाईँसँग एक हातभरिको एउटा चाहिँ के भन्छ भन्दाखेरि 100 ग्रामको भनौँ न सुन छ, 100 ग्रामको सुन छ, त्यसलाई तपाईँ महत्त्वपूर्ण ठान्नुहुन्छ। तर त्यही बेलामा तपाईँको बच्चासँग, जस्तो 2 वर्षको बच्चाको हातमा त्यो 100 ग्रामको सुन छ भने तपाईँले त्यो सुन कसरी फुत्काउने? तपाईँको हातको त फुत्काउनै गाह्रो पर्छ, तर तपाईँको बच्चाको चाहिँ कसरी फुत्काउनु त? हातबाट 100 ग्रामको सुन उसले खेलाइराखेको छ भनेपछि एउटा बिस्कुट दिनुहोस्, सानो 1 रुपियाँको बिस्कुट दिनुहोस्, उसलाई बिस्कुट मनपर्छ, त्यो मुला फालिदिइहाल्छ नि। तपाईँ बोकेर हिँड्नुहोस् अनि 100 ग्रामको सुन आमामा कति पर्यो नि त, धेरै पर्छ होइन। त्यस्तै हामी पनि बच्चा हो, त्यस्तै बिस्कुटमा अल्मलिएको बच्चा जस्तो भएका छौँ कि परमेश्वरको मार्ग भनेको त्यसलाई नचिनेर बिस्कुटसँग पो साट्दैछौँ कि हामी बिस्कुटतिर पो हामी अलमल गरेर त्यस्तो सुनतिरलाई चाहिँ हामीले फाल्दैछौँ कि। त्यसो हुँदा परमेश्वरमा हामीहरूको जीवनद्वारा आराधना हुन सक्दैन। परमेश्वर हामीद्वारा हामीलाई मन पर्दैन। साँच्ची न आइजना भन्नुहुन्छ, साँच्ची साँच्ची भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले नियमको कुराहरू पनि यहाँ हामी हेर्दछौँ। अब नियम भनेको कस्तो नियम त भन्दा यहाँ नियम भन्नाले निरन्तर सही अर्थात् धार्मिक मार्गमा हिँड्ने स्वभाव भन्ने बुझ्नु पर्दछ। अर्थात् आफूलाई ईश्वरप्रतिको कर्तव्यको सिद्धान्तमा पालन गरिएको धार्मिक नियममा हिँड्न समर्पित हुने कुरालाई जनाउँछ। प्रियजनहरू, यहाँ नियम भन्नाले तपाईँले तपाईँको कतिजना कुन कुन देशमा बस्नुभएको छ त्यो नियम भनेको होइन, हो त्यो पनि नियम मान्नुपर्छ। तर यहाँ चाहिँ को अर्थ चाहिँ नियम भनेको के हो भन्नाले धार्मिक मार्गमा हिँड्ने, भक्तिको मार्गमा हिँड्ने। कसरी हिँड्ने? जबरजस्तीले होइन। मान्छेले यहाँ मान्छेले के गर्छन्, जबरजस्ती क्रिस्चियन बनाउने काम गर्छन्, त्यो गलत हो। मान्छेलाई कसैले पनि क्रिस्चियन बनाएर बन्नेवाला होइन। यो त के हो भनेदेखि परमेश्वरको आत्माले गर्ने काम हो। हामी त सुनाउने मात्रै हो, सुन्न इच्छा हुनेलाई त्यही पनि, इच्छा नहुनेलाई के हो जबरजस्ती चाहिँ। तर नियम भन्नाले के रहेछ त भन्दा धार्मिक मार्गमा हिँड्ने स्वभाव भएको, अर्थात् भक्तिको मार्गमा हिँड्नलाई समर्पित भएको व्यक्ति, अर्थात् ईश्वरप्रतिको कर्तव्यका सिद्धान्तहरू पालन गर्नलाई खुसी हुने व्यक्तिलाई जनाउँछ भनेको। तपाईँ के परमेश्वरको भक्तिको मार्गमा हिँड्न खुसी हुनुहुन्छ? तपाईँ के त्यस्तो स्वभाव तपाईँको डेभलप भइसकेको छ?
अर्थात् तपाईँ के परमेश्वरको आज्ञा पालन गर्नुपर्ने सिद्धान्तमा तपाईँ अडिग हुनुभएको छ? तपाईँ धार्मिक नियममा, धार्मिक बाटोमा हिँड्न तपाईँ समर्पित हुनुभएको छ? तपाईँ के साँच्चै नै जीवित बलि तपाईँ हुनुभएको छ परमेश्वरलाई? परमेश्वरले त्यही खोज्नुहुन्छ प्रियजनहरू हो। नत्र भने यूहन्ना 4:24 भनेको जस्तोले आत्मा र सत्यतामा आराधना गर्ने मानिसलाई खोज्दैछु। खोज्नु किन पर्यो? सबैभन्दा बढी त संसारमा क्रिस्चियनहरू नै छन् नि, खोज्नु चाहिँ किन पर्यो? खोज्नै पर्दैन नि, झ्यापझ्यापी जहाँ पनि जहाँ हात हाल्यो त्यहीँ भेटिन्छ नि। तर पनि बाइबलले भन्छ खोज्दैछु। यसको मतलब सबै क्रिस्चियनहरू साँच्चै नै आराधक होइन रहेछन् भन्ने कुरा त थाहा भयो, तर तपाईँ हामीलाई चाहिँ यो शिक्षाले अब साँच्चैको आराधक बनाउने छ भन्नेमा हामीले आशा गरेका छौँ। साँच्चैको आराधना पूर्ण लाइफ, डिभोसनल लाइफ हामीले जिउनु पर्ने रहेछ। एकछिनको गीत मात्रै होइन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। फेरि पनि हेरौँ, यदि कोही मानिसले पेट स्वस्थ राख्ने हो भने खानामा संयमता अपनाउनु पर्छ, हो कि होइन? यो चाहिँ मलाई पनि भन्नु छ क्या। यदि कोही मानिसले पेट स्वस्थ राख्ने हो भने खानामा संयमता अपनाउनु पर्छ। म पनि अहिले अलिक ट्राई गर्दैछु, पेट अलिकति झ्याप्प भइरहेछ, बस्नु धेरै परेको छ यहाँ। र स्वस्थ हुने हो भने खानामा अलिक विचार गर्नु पर्यो। अनि हिजो अस्ति हाम्रो बिसप डाक्टर नारायण शर्माले प्रिचिङ गर्नुभएको थियो, तपाईँले युट्युबमा पाउनुहुन्छ। के भन्नुभएको थियो अरे? भातको पहाड लडाउनु भएन भन्नुभएको थियो। भन्नुको मतलब भातको पहाड लडाउने भने धेरै भात मात्रै खाने होइन भनेको के, ब्यालेन्स। अनि त्यो चाहिँ के हुनु पर्यो त भन्दा स्वस्थ राख्ने हो भने खानामा संयमता अपनाउनु पर्यो। त्यस्तै गरिकन टाउको दुख्नबाट बच्नको लागि के गर्नु पर्यो? टाउको दुख्नबाट बच्नको लागि मादक पदार्थ पिउनबाट टाढा रहनुपर्छ। मादक पदार्थ। टाउको दुख्नबाट बच्नको लागि मादक पदार्थ पिउनबाट टाढा हुनुपर्छ। त्यस्तै सुस्तता अथवा अल्छीबाट बच्नको लागि पुरै निन्द्रा पुग्ने गरी सुत्नुपर्छ। यो नियम हो नि त, यो नियम होइन त, यो त पक्का नियम हो नि त। अब यस्तो नियमहरू पालन गर्ने कुरा आयो। यस्ता नियमहरू पालन गरेन भने उसको जीवन जोखिममा पर्छ। यस्ता नियम पालना गरेन तपाईँ रातभरि रातभरि बस्नुभयो भने, तपाईँ जे पाए त्यही पिउनु भयो भने, जे पाए त्यही खानुभयो भने तपाईँको के हुन्छ, जीवन जोखिममा पर्छ। त्यो एउटा नियम पालना गर्नु पर्ने। खानाको नियम छुट्टै छ, पिउनेको नियम छुट्टै छ, सुत्नेको नियम छुट्टै छ। त्यस्तै हरेक कुराहरूको नियम होला छुट्टै छुट्टै छ। हिँड्दाखेरिको नियम छुट्टै छ, जुत्ता लाएर हिँड्नु पर्यो नत्र जीवन जोखिममा पर्छ। गाडी हाँक्दाको नियम छुट्टै छ, ट्राफिक पालना गर्नु पर्यो नत्र भने खर्याम कुरुम हुन्छ। सबै नियमै नियम छ नि त। ती नियमको पालना गरेन भने जीवन चाहिँ के हुन्छ, जोखिममा पर्छ। भनेको जस्तै हेर्नुहोस् है, परमेश्वरलाई थप व्यावहारिक र पवित्र जीवन प्रदान गर्न सक्ने कहाँ पुग्यो यहाँनिर। त्यस्तै गरी ईसाई संयम र आत्मत्यागको भावनाबाट उसले परमेश्वरलाई थप व्यावहारिक र पवित्र जीवन प्रदान गर्न सक्छ। अब हेर्नुहोस् है, भन्नुको मतलब के हो भने त्यस्तै गरी एउटा ईसाई पवित्र हुनको लागि के गर्नु पर्दो रहेछ? संयमता हुनु पर्दो रहेछ, आत्मत्याग हुनु पर्दो रहेछ। त्यस्तै गरिकन परमेश्वरलाई चाहिँ पवित्र जीवन प्रदान गर्नुपर्ने रहेछ। त्यो नियम छ नि त। अब हेर्नुहोस् है, यस्तो प्रकारको नियम अहिलेको नियम जस्तै यो यस्तो प्रकारको नियमको पालना गर्नु सबैभन्दा सानो नियम मध्येको हो। ल हेर्नुहोस्, यो चाहिँ क्रिस्चियन हुनमा सबैभन्दा सानो नियमको हो। के हो त? पवित्र जीवन जिउनु, पवित्र जीवन जिउनु, आत्मत्यागको जीवन जिउनु, अनि त्यस्तै गरिकन के गर्नु, संयमतामा जीवन जिउनु चाहिँ के हो त भन्दा यी नियमहरू हुन् नि त। जस्तै खाने पिउनेको नियम भने जस्तै यो नियमहरू हो। यो नियमको पालना गर्नु भनेको तपाईँले सानो सानो नियमको पालना गरेको जस्तै हो। तर सानो नियमको पालना कस्तो हुन्छ हेर्नुहोस् है। तर यसरी नियम पालना गर्नाले, सानै नियम पनि, तर यसरी साना नियम पालना गर्नाले स्वाभाविक रूपमा महान धार्मिकताको मार्गमा हिँड्न सुरुवात गरेको मानिन्छ। ल हेर्नुहोस्, अघिको कुरा आयो कि आएन?
तपाईँले यस्ता नियमहरू यी साना नियमहरू हुन्, आत्मसंयमतामा बस्नु, परमेश्वरमा पवित्रतामा व्यवहार गर्नु, यस्ता कुराहरू चाहिँ साना साना नियमहरू हुन्। तर यी चाहिँ साना नियमहरूको पालना गर्नाले के हुन्छ? जस्तो परमेश्वरले पाँच पाँच सिक्का दिएको एकजनालाई, एक सिक्का दिएको, दुई सिक्का, कति सिक्का दिएको छ नि त। जतिसुकै परमेश्वरले दिनुभएको छ त्यसलाई नै युज गर्नु के, युज गर्नु, पालना गर्नु भनेको के। त्यही भएर प्रभु येशूले कस्तो मान्छेलाई चाहिँ भाइ बनाउँछु भनेको त, कस्तो मान्छेलाई चाहिँ आमा बनाउँछु भनेको त, सबैलाई हो र? होइन नि। जसले मेरो वचन सुन्छ र पालना गर्छ, सुनेर मात्रै हुँदैन, पालना नै गर्नुपर्छ भनेको। त्यसलाई चाहिँ म आमाको दर्जा दिन्छु, त्यसलाई चाहिँ म भाइको दर्जा दिन्छु, माया गरेर राख्छु भनेको हो नि त। त्यस्तै गरिकन यी नियमहरू जुन छ, यसरी सानातिना पनि नियमहरू पालना गर्नाले त्यो मान्छेले केमा हिँडेको हुन्छ रे? धार्मिकताको मार्गमा हिँड्नलाई सुरु गरेको हुन्छ प्रियजनहरू। अब बल्ल ऊ धार्मिकताको मार्गमा हिँडेको हुन्छ। यहाँ त के छ भने म अब बप्तिस्मा लिँदाखेरि पनि मान्छेले बप्तिस्मा भनेको के हो भन्ने थाहै छैन, बप्तिस्मामा मान्छेलाई लगेर डुबाएको छ डुबाएको छ, त्योभन्दा त बरु घरमै मजाले स्याम्पो साबुन लगाएर आनन्दले नुहाएको भए हुन्थ्यो नि त, पास्टरलाई अगाडि राखेर चिया सिया खुवाउँदै। बुझ्नु छैन, बप्तिस्मा त्यसै लिने र दिने काम गरेको हुनाले धार्मिकताको मार्गमा म हिँड्छु, येशूको मार्गमा म हिँड्छु भनेर कमिटमेन्ट नगरिकन बप्तिस्मा लिनाले ओठे ओठे क्रिस्चियन भएको कारण त यो पक्का गरिकन म हुन्छु। मैले बप्तिस्मा लिने बेलामा के भनेको थिएँ त भन्दाखेरि मैले बप्तिस्मा लिने बेलामा हो यस्तै फागुनको बेलाको थियो समय जस्तो लाग्छ। त्यो बेलामा म काठमाडौँमा हुँदा पाटन कोइनोनिया चर्चबाट मैले बप्तिस्मा लिनुपर्ने थियो। अनि त्यसपछि त्यहाँ पास्टर हाम्रो मङ्गलमान पास्टरले लाई भनेको थियो बप्तिस्मा लिने मान्छे कोही पनि छैन, म मात्रै रहेछु। मैले फेरि म अलिकति के भने व्यापारी मान्छे, बिजी, मैले प्रभुलाई म एउटा के भने हिन्दू पुजारी गरेर हिँडेको मान्छे, प्रभु येशूलाई मैले विश्वास गरिसकेपछि मलाई के भयो त भन्दाखेरि अब मैले बप्तिस्मा आजै भोलि नै यो हप्ताभित्र लिइहाल्नुपर्छ भन्ने कुरा मलाई चाहिँ थाहा भयो। हाम्रो छिमेकमा हुनुहुन्थ्यो हाम्रो तपाईँको हाम्रो अमेरिकामा बस्ने हाम्रो मनोज श्रेष्ठको बुवा मोहन श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ हाम्रो छिमेकी हुनुहुन्थ्यो, अहिले पनि त त्यतै छ, अहिले चाहिँ अलिक टाढा जानुभएछ क्या हो अमेरिका, धेरै टाढा त होइन, यहाँ हलो गर्दा सुनिहाल्छ। अनि त्यसपछि आएर उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो हुन्छ बप्तिस्मा भनेको, ल उसो भए मलाई बप्तिस्मा यो हप्ताभित्र चाहियो भनेर भने। चाहियो त चाहियो, तर पाटन कोइनोनिया चर्चमा त्यत्रो बप्तिस्माको ट्याङ्की भर्नुपर्छ, थुप्रो पानी लाग्छ, तिमी एकजनालाई कसरी बप्तिस्मा, पर्ख न त भोलि पर्सि ग्रुप मिलेपछि दिउँला 10-20 जना भएपछि। अनि मैले भने अँ हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, बरु पानी मै किनिदिन्छु, एक ट्याङ्की पानी मै किनिदिन्छु। किनभने त्यो बेलामा काठमाडौँमा पानी आउँथेन, अहिले पनि आउँछ कि आउँदैन थाहा छैन, त्यो बेला पानी आउँथेन, एक ट्याङ्कर किन्नुपर्ने थियो, अनि एक ट्याङ्कर मै पानी किनिदिन्छु भनेर चाहिँ मैले भनिसकेपछि ल अब यस्तो गर्छ हो लिने ढिप्पी भनेपछि बप्तिस्मा लिनलाई ढिप्पी। अब मैले यो पुरानो कुराहरू छोडिदिएँ, म अब पक्का गरिकन त्यता आएँ, ल अब चाहिँ मलाई बप्तिस्मा चाहियो भनेर मैले यसरी भनिसकेपछि अब यसरी भन्दाखेरि त्यहाँ पानीको व्यवस्था गरेर म एकजनालाई मात्र बप्तिस्मा दिने क्रममा अर्को एकजना भाइ पनि कताबाट आएछ, दुईजना भएर बप्तिस्मा लिएथ्यो। भन्नुको मतलब के भने त्यो बप्तिस्मा लिएको दिनदेखि आजसम्म मैले आफूले आफूलाई नै हेर्न पाइन्छ नि, पाउँदाखेरि परमेश्वरमा मैले लाग्दै गर्दा मैले पछाडिको मार्ग हेरेको छैन, हेर्न पनि नपरोस्, हेर्दै पनि हेर्दिनँ। अनि यो चाहिँ कस्तो त आयो त भन्दा मलाई पवित्र आत्माले यस्तो कन्भिक्सन दियो कि तपाईँले त्यो मेरो टेस्टिमनी हेर्नुहुन्छ भने त्यहाँ ग्रेस टिभी एनएचटिसी त्यहीमा जानुहोस्, हाम्रो एक च्यानल छ त्यहाँ जानुहोस्, त्यहाँ मेरो बप्तिस्टको टेस्टिमनी हेर्नु खोज्नुहोस्, भेट्नुहुन्छ। यस्तो कन्भिक्सन दियो कि यही नै त परमेश्वर छ, अरू त कोही पनि होइन। मेरो जीवन त अहिलेसम्म कमाएको पैसा त थ्यातेरिका केही कामको होइन रहेछ, प्रभु पो ठुलो रहेछ येशू। आम्मामा, म त प्रभुको विरोध धेरै गरेँ भनेर म ट्यान भएर चाहिँ अब म बप्तिस्मा लिएर भनिसकेपछि बप्तिस्मा लिइसकेपछिको 15 दिन पनि बितेको थिएन प्रियजनहरू हो। क्याम्पस क्रुसेड फर क्राइस्टमा मलाई त परमेश्वरले कसरी चलाउनु भयो म आफूलाई थाहा छैन। न प्रार्थना गर्न आउँछ, मण्डलीमा प्रार्थना गर्दा लेखेर जान्थे र आँखा यसो आदि चिम्लेर भन्थे, न प्रार्थना गर्न आउँछ न भर्खर जन्मे मान्छेलाई के आउँछ। 2 महिनामा चर्चमा लिडर बनाइदिए, लिडर नभएर होइन त परमेश्वरले चलाएको नि। त्यसपछि आएर 2 महिनाभित्रमा त म त के भनेदेखि क्याम्पस क्रुसेड फर क्राइस्टसँग प्रपोज गरेर उनीहरूसँग प्रस्ताव गरेर क्याम्पस क्रुसेड क्राइस्टसँग एउटा प्रोग्राम थियो सिटी स्याचुरेसन भन्ने, भक्तपुरमा सिटी स्याचुरेसन प्रोग्राम, त्यहाँको मण्डलीहरूसँगको पार्टनरसिपमा गएर सिटी स्याचुरेसन प्रोग्राम गरेर सल्लाहगारीमा 3 दिनको प्रोग्राम भनेको त्यो 6 दिनसम्म चाहिँ के भनेदेखि त्यहाँ चाहिँ हिलिङ क्रुसेड भयो। कहाँबाट कहाँबाट सिङ्गापुरबाट को को मान्छे इन्डियाबाट आएर हिलिङ गर्न थाले। अनि त्यहाँको कोअर्डिनेटर म भएँ, त्यहाँबाट सिटी स्याचुरेसनको कोअर्डिनेटर पनि भएँ। नयाँ मान्छे, जाने केही छैन, उफ्रिया छ उफ्रिया छ, केले उफारेर छ भन्दा त पवित्र आत्माले पो उफारेर छ। त्यहाँदेखि चाहिँ अन्त्य के भनेदेखि म हिँडेको हिँडै हिँडेको हिँडै त्यहाँबाट चाहिँ के भनेदेखि सिटी स्याचुरेसन लगभग चाहिँ त्यो बेलामा हाम्रो को थियो त्यहाँ भने शशि, डाक्टर शशि कुमार शशि भट्टराई भन्ने हुनुहुन्थ्यो। अनि उहाँको को यताउता रिपोर्टिङ हेन त्यहाँ त्यहाँ चाहिँ 3 लाख मानिसहरूलाई सिटी स्याचुरेसनको प्रोग्राम गरेको भन्दाखेरि चाहिँ यो के भनेदेखि मैले कुन प्रसङ्गमा भन्दैछु भने जुन दिनदेखि जस्तो पावलले पनि बप्तिस्मा लिएको कुराहरू सोच्नुहोस् न, पावलले त्यस्तो विरोध गर्दा गर्दै पावलले गएर ट्याक्कसँग उसको 3 दिनमा उसको रोग निको भइसकेपछि आँखाको पाप्रा झरिसकेपछि बप्तिस्मा लिएपछि मात्रै खाना खायो भनेको छ कि छैन? बप्तिस्मा लिएपछि खाना खाएर अनि अगुवाहरूसँग सिक्न थाल्यो, अनि त्यसपछि प्रचारक भएर निस्केको होइन त, आगो भएर। ल हेर्नुहोस् त कसरी परमेश्वरका आत्माले चलायो भने के के हुन्छ, के के हुन्छ, अचम्म लाग्छ। तर भक्तिको यो चाहिँ कसरी हुन्छ त भन्दा भक्तिको मार्गको महत्त्व जब हाम्रो हृदयमा बस्छ, हाम्रो महसुस हुन्छ नि, तब तपाईँलाई कसैले रोक्न सक्दैन। यदि भक्तिको मार्ग के हो, येशूको महत्त्व के हो भन्ने कुरा तपाईँको हृदयमा महसुस भएन, छाप बसेन भने जति भने पनि हुँदैन प्रियजनहरू, जति भने पनि हुँदैन। त्यसैले गर्दा यस्तो नियमहरू जुन हुन्छ नि, खाने पिउनेको नियम भए जस्तै परमेश्वरमा जुन प्रकारको स्वाभाविक जुन नियमहरू हुन्छ, त्यो नियम जुन आत्मत्यागको भावना, संयम हुने, परमेश्वरमा के भने पवित्र जीवन जिउने कुराहरू छ, यिनीहरूमा हामी लाग्यौँ भने के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो धार्मिकताको मार्गमा हिँडेको सुरुवाती भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। राम्रो सुरुवात, यो जतिको राम्रो काम केही छैन प्रियजनहरू। तपाईँले अहिले भन्नुहोला नि, तपाईँले वचन सुन्ने जतिको राम्रो काम संसारमा केही छैन, मलाई अहिले यति बेला वचन भन्ने जस्तो संसारमै राम्रो काम अर्को दोस्रो केही छैन। भनेपछि हामी त टपमा छौँ नि त, टपमा गएर कुरा गरेका छौँ नि, किन हामीभन्दा टपमा त प्रभु येशू हुनुहुन्छ, उहाँको पाउमा हामी छौँ भने उहाँको सेवा गरिरहेछौँ। तर आफू फिल गर्नुहोस् को, I am at the feet of Jesus Christ right now भन्ने विचार गर्नुहोस् न। कहाँ हुनुहुन्छ अरे तपाईँ? I am right now at the feet, एकदम प्रभु येशूको पाउमा, के पाउमा, किनभने स्वर्गमा उहाँ सिंहासन छ भने पाउदान त हामी बैठाउँछ नि त, उहाँको पाउमा हामी बसेका छौँ भने हामी त्यो लर्तरो मान्छे होइन प्रियजनहरू, ख्यालको मान्छे होइन। त्यसरी यो सुरुवाती चाहिँ धार्मिकतामा हिँड्ने सुरुवात हुन अनि त्यस्तो मान्छेले गरेको डिभोसन चाहिँ परमेश्वरले सुन्नुहुन्छ है सुन्नुहुन्छ। हालेलुया। किन त भन्दा किनकि यी यस्ता सबैभन्दा सानो नियम पालना गर्नेले ठुलो फाइदा गर्छ, किनकि यसले मनको कोमलता कायम राख्छ, किनकि यसले हाम्रा विचारहरूमा भावनालाई प्राय भावना यो परमेश्वर भनेको रहेछ, या परमेश्वर, यो परमेश्वरलाई प्राय राख्दछ। यहाँ चाहिँ परमेश्वर, ओके, हाम्रा विचारहरूमा परमेश्वरलाई प्राय प्रस्तुत गर्दछ। भनेको भन्दा हामी जे बोल्यौँ त्यो चाहिँ परमेश्वरको रिप्रेजेन्टेटिभको रूपमा हामी बोल्दछौँ। धार्मिक भावना आउँछ, किनभने यी सानो नियमहरू पालना गर्दा पनि र इसाईको रूपमा यी साझा जीवनको लागि सामान्य कार्यहरू नै हुन्। के सामान्य कार्यहरू हुन्? कोमलता, हृदयमा कोमलता हुनु, त्यसपछि हाम्रा विचारहरूमा ईश्वरलाई के भनेदेखि परमेश्वरको के भन्छ भनेदेखि रिप्रेजेन्टेटिभ गरेर बोल्नु, धार्मिक भावनामा हिँड्नु, यी कुराहरू चाहिँ इसाईको लागि के भने फन्डामेन्टल कुराहरू हुन्, साझा कार्यहरू हुन्, यो गर्नु आवश्यक पर्दछ। फेरि पनि यदि कुनै व्यक्ति सङ्गतिमा हुँदा, हेर्नुहोस् है, यदि कुनै व्यक्ति सङ्गतिमा हुँदा कसैले झुटो कसम खायो, अश्लील बोल्यो वा आफ्नो छिमेकीलाई नराम्रो बोल्यो भने उसलाई नम्रतापूर्वक हप्काउने, सम्झाउने वा यदि सम्झाउँदा पनि त्यसले अझै उचित काम गरेन भने त्यसलाई छोड्ने नियम बसाउनुपर्छ। भन्नुको मतलब मत्तीको पुस्तकमा भनेको छ नि, सम्झाउने, बुझाउने, बुझाउँदा नि भएन भने अन्य जाति सरह व्यवहार गर्ने। किनभने मण्डलीमा पनि त के हुनुपर्छ त भन्दाखेरि ट्रेनिङ प्रुनिङ भन्छ कि बिरुवालाई जस्तो अनुशासन कारवाही गर्नमा पनि निर्मम हुनु पनि जरुरी छ के भन्न खोजेको। किनभने त्यहाँ एउटा मात्रै के भन्छ भनेदेखि नराम्रो आलुले सबै बोरालाई नै नबिगारोस्। उसले कमसेकम सभ्यताका साथ सानो नियम पालना गरेन भने धेरै खानामा लुकाएको खमिर जस्तै हुन्छ, जुन आफ्नो जीवनको महत्त्वपूर्ण भागमा फैलिनेछ र जसरी सानो मात्राको खमिरले ठुलो मात्राको खानालाई नै बिगारेको जस्तो हुन्छ। यहाँ कुन प्रसङ्गमा भनेको छ भने मैले अघि भनेको हाम्रो जीवनमा, हाम्रो नेपाली उसमा चाहिँ आलुको कुरामा मिल्छ। चर्च कस्तो हुनुपर्छ भनेदेखि एकदम अर्थोडक्स हुनुपर्छ के। चर्च भनेको बाइब्लिकल हुनुपर्छ, बाइबलभन्दा दायाँ कि बायाँ भयो भने सम्झाउने बुझाउने, होइन भने जय मसीकी भन्ने बिदा दिइहाल्ने। फेरि कुनै दिन आउँछ मिलेर के भन्छ सच्चेर आउँछ भने फेरि welcome छ। किन त्यसो गरेको त भन्दाखेरि चर्चको पवित्रतालाई कायम गर्नको लागि। किन पवित्रता भनेको त मान्छेभन्दा ठुलो हो नि त। त्यसले गर्दाखेरि अनुशासनको कारबाही पनि हाम्रो नियमको रूपमा हामीले राख्न सकिन्छ। फेरि पनि यदि कसैले प्रभुको आराधना गर्ने दिनमा यात्रा, गफगाफ, व्यापार, समाचार यस्तै सांसारिक मामिलाहरूबाट अलग रहँदैन भने उसले त्यो दिनलाई सार्वजनिक आराधनाका साथै परमेश्वरको वचन सिक्ने, भक्ति गर्ने, सेवकाई गर्ने कार्यमा समर्पित गर्नुपर्छ। गर्दैन भने गर्नुपर्छ, सम्झाउनु पर्यो। यो नियम हो। यो सानो कुरा वा अनावश्यक सुन्दरता जस्तो लाग्छ, तर एक व्यक्तिलाई पापमा नफस्नको लागि यस्ता चिजहरूको अभ्यासमा रहन आवश्यक पर्छ। जसले यस्ता साना नियमको पालना गर्छ उसले जीवनमा फाइदा उठाउनेछ, किनकि यस्ता नियमहरूको अभ्यासको कारण आफूलाई परिवर्तन भएको भेटाउन सक्छ। उसको आत्मा र दिमागमा धार्मिकताको यस्तो स्वाद प्राप्त हुन्छ जस्तो कि उसले पहिले कहिले अनुभव गरेको थिएन। यसबाट कसरी साना साना मामिलाहरूसँग सम्बन्धित नियमहरूको पालनले महान पूर्णताको पहिलो चरण र प्राकृतिक सुरुवात हुन सक्छ भनेर देखाउन सजिलो छ। भन्नुको मतलब यो तपाईँले पढ्दा पढ्दै बुझिसक्नुभयो भनेर मैले विचार गरेको छु। अर्थात् भन्नु खोजेको के हो भने यदि कसैले प्रभुको आराधनामा जाँदैन, गफगाफमा अल्मलिन्छ, व्यापारतिर मात्रै निर्लिप्त हुन्छ, समाचारमा उता समाचार कता के भन्छ त्यतैतिर कुद्छ, सांसारिक मामिलाहरूतिर जान्छ, अलग हुँदैन भने त्यस्तो क्रिस्चियनलाई के हुनु पर्यो त भन्दाखेरि आराधना यानि कि डिभोसनल लाइफ जिउनको लागि सम्झाउनु पर्यो, बुझाउनु पर्यो। सार्वजनिक आराधनाको साथै परमेश्वरको वचन सिक्ने, भक्ति गर्ने, सेवाकाई गर्ने कार्यमा समर्पित हुनुपर्छ भनेर पास्टरहरूले सिकाउनु पर्यो, भन्नु पर्यो, सम्झाउनु पर्यो। र यस्तो सानो कुरा अनावश्यक जस्तो लाग्छ, या यो अनावश्यक कुरा हो भनेको जस्तो लाग्छ, तर एक व्यक्तिले यस्तो अभ्यास गर्नाले के हुन्छ कि उसले भक्तिको मार्गलाई नजिकबाट चिन्न सक्छ। जब उसले भक्तिको मार्गलाई नजिकबाट चिन्न सक्छ भने के हुन्छ? उसको आत्मा र दिमागमा धार्मिकताको यस्तो स्वाद प्राप्त हुन्छ। फेरि पनि हेर्नुहोस् है, यहाँ हामीलाई त्यो दाइले भन्नुहुन्थ्यो त यो चाखे भए पो स्वाद थाहा छ भन्नुहुन्थ्यो, चाखेको भए पो थाहा छ स्वाद।
अनि हिन्दूहरूमा पनि हुँदा सिकेको थिएँ मैले, बाहुनले स्वाद पाओस् न च्याउ खाओस् भने चाहिँ के भन्थे बिर्सेछु। ए बाहुनले च्याउ पाओस् न स्वाद खाओस्, ए भने स्वाद पाओस् भनेको भयो। ए बाहुनले च्याउ पाओस् न खाओस् न स्वाद पाओस्, ओके ओके ओके। अनि च्याउ खाँदैन नि त, त्यही भएर। अनि त्यसपछि के भन्छ, जहाँ गुलियो त्यहाँ बाहुन भुलियो भन्छ होइन। त्यो चाहिँ के हो त भन्दा मलाई पनि धेरै त्यो बाहुन भएर हो कि क्या हो, धेरै गुलियो मन पर्थ्यो। अहिले चाहिँ मन त पर्छ, वात्तै खाइहाल्नु मन लाग्छ, तर खान हुँदैन अहिले, नखा भनेको छ मलाई। त्यसले गर्दाले रोकिनु परेको छ, सुक्खा पानी मात्रै खा भन्छ। भनेको मतलब अहिले चाहिँ मलाई यो पानी, अघि पनि म दिउँसो भन्दै थिएँ, मलाई यो पानी कस्तो स्वादिलो लाग्छ हो भन्दै थिएँ। जब हामीले जे चिज खान सुरु गर्छौँ तब त्यसमा स्वाद बस्दै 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 जान्छ। हाम्रो यो छोरीलाई पानी खुवाउनलाई एकदम गाह्रै पर्छ, धेरै गाह्रो पर्छ। बिहान एक ग्लास बेलुका एक ग्लाससम्म खा नखा भनेर भन्दा पनि अनि अहिले एकछिनमा खान्छु, भरे खान्छु, पछि खान्छु भन्ने कुराहरू हुन्छ। अब स्वादै आएन, स्वाद मलाई चाहिँ यहाँ आधी लिटर पानी दिएको हुन्छ, उही तपाईँले देख्दा देख्दै यहाँ आधी लिटर पानी सिद्धिएर यहाँ अर्को आधी लिटर आइसकेको हुन्छ। पानी टक्क हालेपछि घुटुक्कै आधी लिटर खाइदिइहाल्छु, फेरि एकछिन पनि खाइदिइहाल्छु। भनेको मतलब के भने स्वाद जुन कुरामा स्वाद थाहा हुन्छ नि प्रियजनहरू, त्यो कुरामा उसलाई के हुन्छ भने मरिमेट्छ के खानको लागि। त्यस्तै गरिकन तपाईँलाई चाहिँ कुन चिज मिठो लाग्छ ल भन्नुहोस्, कुन चिज चाहिँ तपाईँलाई एकदम स्वादिष्ट लाग्छ? जस्तो अब तपाईँलाई कतिलाई अब स्याउ मनपर्छ होला, कतिलाई अब खिर मनपर्छ होला, कतिलाई अब के मनपर्छ होला, त्यसमा स्वाद गाडिएको हुन्छ नि त। कसैलाई ग्रिन टीमा स्वाद गाडिएको हुन्छ, कसैलाई कफीमा स्वाद गाडिएको हुन्छ, कसैलाई कालो चियामा स्वाद गाडिएको हुन्छ, कसैलाई दुध हालेर चियामा स्वाद गाडिएको, कसैमा ज्योति दिदीको अरे, ज्योति दिदीलाई कसैलाई मोमोमा स्वाद गाडिएको हुन्छ। ज्योति दिदीलाई मोमोमा स्वाद गाडिएको छ, एक दिन मोमो बनाएर ज्योति दिदीलाई बोलाउन, अनि त्यसपछि आएर हेर्नु। त्यस्तै गरिकन त्यसको अब त्यसलाई फ्लिप गरेर हेर्नु है त, उल्टो गरेर हेर्नु है त। जुन चिजमा तपाईँलाई स्वादै परे थाहा छैन भने तपाईँ त्यसमा मरिमेट्छ? मेट्दैन। पापाया मनपर्छ रे सुरेखालाई। अनि त्यस्तै गरिकन जुन चिजमा तपाईँलाई स्वाद थाहा छैन, खाएकै छैन भने त्यसमा तपाईँ मरि नै मेट्नुहुन्न। आइसक्रिम रे कतिलाई। भनेपछि तपाईँलाई यो धार्मिकतामा, भक्तिको मार्गमा हिँड्नेमा चाहिँ तपाईँको स्वाद गाडियो भने के हुन्छ? बास, अनि तपाईँले जीवन पाउनुभयो। अब जस्तो मोमो मन पर्नेले मोमो खान पायो भनेदेखि कस्तो आनन्द हुन्छ। अनि त्यस्तै गरी आइसक्रिम मनपर्ने मान्छेले आइसक्रिम पायो भने ऊ एकदम खुसी हुन्छ। मलाई आइसक्रिमै मन पर्दैन, आइसक्रिम ल्याएर दियो भने के हुन्छ? मलाई मन ठुस्स हुन्छ। त्यस्तै गरिकन तपाईँले पनि धार्मिकताको मार्गको यानि कि भक्तिको मार्ग यानि कि परमेश्वरको मार्गमा हिँड्ने कुरामा स्वाद पाउनु भयो भने, परमेश्वरसँगको सम्बन्धमा तपाईँले स्वाद पाउनुभयो भने तपाईँले के पाउनुहुन्छ अरे? कति आनन्द पाउँछ। एउटा जब मोमो खाँदा त आनन्द हुन्छ, एउटा जब आइसक्रिम खाँदा त स्वाद परेको चिज खाँदा आनन्द हुन्छ भने प्रभु येशूमा स्वाद परेको छ तपाईँले पाउनुभयो भने तपाईँ कति आनन्दित हुनुहुन्छ। केले नाप्नु? नाप्ने चिज केही छ? केही नाप्ने चिजै हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दा त्यस्तो जुन प्रकारका यस्ता नियमहरू छन्, ती नियमहरू जुन परमेश्वरको स्वाद थाहा पाउनको लागि हुने जुन नियमहरू छन् नि, संयमता हुने, पवित्रतामा बढ्ने, आत्मामा बढ्ने, विश्वासमा बढ्ने, यस्ता कुराहरू जो नियमहरू छन्, यो नियममा लागेर सुरु सुरुमा त तपाईँलाई गाह्रो लाग्छ नि। उहाँ म चाहिँ के भने फिलिपिन्समा हुँदाखेरि दुरियन खाउन भन्दाखेरि दुरियन खाँदा चाहिँ यस्तो काँडै काँडा भएको फल हुन्छ। दुरियन भनेको भुइँकट, त्यो रुख कटहर जस्तो हुन्छ देख्नमा, तर काँडा भएको हुन्छ। रुख कटहरमा त काँडा हुँदैन, अलिअलि मात्रै हुन्छ, थोरै, गोद्दैन। त्यो त समात्नै सकिँदैन, क्याराप्पै पारिहाल्छ। अनि त्यसलाई काटेर भित्र चाहिँ त्यस्तै गुदी हुन्छ। त्यस्तै गुदी खाँदाखेरि त सुरुको दिनमा त फोहोरै खाए जस्तो हुन्छ कि, किनभने स्वादै थाहा छैन। खाँदै पहिलामा एक दाना मात्रै खान सक्छ, दोस्रोमा दुई दाना, हुँदा हुँदै पछि त के हुन्छ भने त्यो त ऊ परैदेखि बास्ना यहाँ हर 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 हावाले नै कहाँबाट बोकेर ल्याउँछ ल्याउँछ, नाकमा ठस्स पारिहाल्छ, त्यतै जान मन लागिहाल्छ। त्यस्तै तपाईँलाई पनि सुरु सुरुमा परमेश्वरको मार्गमा हिँड्नको लागि तपाईँलाई मन पर्दैन, तर यो चाहिँ एकदम राम्रो छ है। जस्तो दुरियन फल चाहिँ एकदम राम्रो फल हो है, एकदम शक्तिशाली यो चाहिँ छ भनेर भनिसकेपछि मन नपरे पनि अलिकति भोलि दुईटा पछि तिनवटा गर्दा गर्दै त्यो त खान पायो नि। त्यस्तै यो परमेश्वरमा को भक्तिको मार्गमा हिँड्नु पनि सुरु सुरुमा चाहिँ राम्रो लाग्दैन होला, पछि चाहिँ एकदमै यो चाहिँ एकदम फलदायी छ है, एकदम चाहिँ यसले जीवनै दिन्छ है, कुनै रोगै लाग्दैन है, यो चाहिँ एकदम चाहिँ शक्तिशाली बनाउँछ भनिसकेपछि तपाईँले बिस्तारै बिस्तारै त्यसलाई नियमित रूपमा खानुभयो भनेदेखि त तपाईँको स्वाद त त्यहाँ गाडिन्छ गाडिन्छ प्रभु येशूमा। अनि तपाईँ त धार्मिक व्यक्ति हुनुहुन्छ, हालेलुया। तपाईँ यसरी धार्मिक व्यक्ति हुनुभएपछि के हुन्छ त भन्दाखेरि तपाईँलाई यहाँ आज हामीले शीर्षकमा के भनेका थियौँ त भन्दाखेरि भक्तिको मार्गको जोखिम न्यूनीकरण हुन्छ। अनि तपाईँ शैतानको हातमा पर्ने जोखिम हुन्छ नि, त्यो न्यूनीकरण भएर जान्छ। अर्थात् तपाईँलाई शैतानले छुन सक्दैन। अर्थात् तपाईँ प्रभु येशूले बगाएर बनाएको रातो कार्पेट भित्रै हुनुहुन्छ, जहाँ शैतान आउन सक्दैन। बाहिरबाट मात्रै तपाईँलाई कुरी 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 गर्छ, अनि तपाईँ चाहिँ त्यहाँबाट त्यो रातो कार्पेटबाट बाहिर निस्किनु भयो भनेदेखि उसले च्याप्न समात्छ, भित्र आएर त समात्न सक्दैन प्रियजनहरू, त्यहाँ त आउनै सक्दैन त्यो त। तर तपाईँलाई र मलाई त राखेको छ त्यहाँ। त्यस कारणले जोखिम न्यूनीकरणको लागि हामीले यस्ता धार्मिक नियमहरूलाई पनि पालना गर्दै अगाडि बढेर आराधना गर्यौँ भने त्यो साँचो डिभोसन हुन्छ प्रियजनहरू। हालेलुया। हुन्छ, आज क्लासमा यति नै राख्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई सुन्नुभयो। यस्तो आनन्द तपाईँको यो डिभोसनको जुन क्लास छ नि, यो क्लास चाहिँ तपाईँको सिद्ध्याउँदा सिद्ध्याउँदा तपाईँको लाइफ चाहिँ एउटा सन्तको जीवन जस्तो हुन्छ है। त्यस्तो किसिमले चाहिँ यसले चाहिँ यो राइटरले चाहिँ लेखेको छ। विश्वविख्यात किताब हो यो। अनि हुन्छ, यहीँ राख्दछु आजको क्लास। हुन्छ, आजको लेसनबाट तपाईँलाई के सिक्नुभयो, कस्तो लाग्यो, कस्तो फिल भयो, तपाईँ सेयर गर्नुहोस् ताकि अरूहरूले पनि बुझ्न सकुन्। केही नबुझेको भए प्रश्न पनि सोध्न सक्नुहुन्छ। अनि त्यसपछि हामी अन्तिम प्रार्थनातिर लाग्नेछौँ। हुन्छ, कोही हुनुहुन्छ भनेदेखि कुरा गर्नुहोस्, यो समय तपाईँहरूको लागि। कोही हुनुहुन्न भने हामी प्रार्थनातिर जानेछौँ। कोही हुनुहुन्न भने नयाँ कोही आउनुभएको छ भने हामी हेर्नेछौँ। नयाँ कोही देखिनु भएको छैन। हुन्छ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ, फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो फेसबुकबाट पनि हेर्ने हाम्रो साथीहरू हुनुहुन्छ, मिलन छेत्री, दिलु तामाङ, त्यसपछि सुजा दाहाल भट्टराई, ललित श्रेष्ठ पास्टर बाबु हुनुहुन्छ, सरिता सरिता, सञ्जीव वाइबा, इज्कियल कुमार महतो, विशाल बराल, अकिल मोहम्मद पनि छ त आज साथी। यहाँ हाम्रो अकिल मोहम्मद हाम्रो साथी हो काठमाडौँ, दलबहादुर मगर, यतिजना हुनुहुन्छ। ल, सबैलाई धन्यवाद दिन्छु। र तपाईँहरूको केही कुराहरू सेयर गर्नु छैन भने हामी अन्तिम प्रार्थनातिर लाग्नेछौँ। हुन्छ, तपाईँहरूको प्रार्थनाहरू सेयर गर्नुहोला।